आन्टीले पनि पानी भर्दै हुनुहुन्छ यहाँ। यो सानो पाइप पनि छ नि त यो, तर योबाट खासै अब राम्रो भएन के होइन। पानी त आइरहेछ नि योबाट आन्टी।
है।
अँ।
हाल त हो, त्यस्तै गरेर हाल।
यहाँ आइरहेछ त पानी यसमा।
त्यो हेर्दै कता पाइजान्छ उ त्यही थोप्रो पनि।
त्यो पनि आइरहेछ पानी, आउनु त
केही भरिन त।
आजभोलि सानो आउने रहेछ नि पानी।
अँ के।
पहिला बाहिर जाँदैन थियो कि।
पाका जाने भन्दा त्यहाँमा हुन्छ क्या।
पहिला बाहिर जाँदैन थियो, त्यही भएर चाहिँ ठुलो आउने रहेछ। अब बाहिर जाने भयो नि, त्यही भएर सानो आउने रहेछ कि।
यो यार बालुवा निकाल्न आएको, पुरै बालुवा त रातो छ के, यस्तो छ पुरै। यो पानी नि रातो देखिन्छ के, ढुङ्गामा यो रुखको बोक्राहरू पनि यसमा कुट्या रहेछ के, अनि त्यही भएर यति रातो छ। सो माछा मार्नलाई कुट्या रहेछ। हाम्रो चाहिँ यतातिर माछा मार्न चाहिँ रुखको बोक्राहरू कुटेर पनि माछा मार्छन् के। त्यो चाहिँ कुटाएर चाहिँ यति रातो भइरहेछ के। सो हामी चाहिँ यहाँ बालुवा खेर्नलाई आएको के होइन, हल्का 9-10 कट्टा चाहिरहेको थियो। आज चाहिँ आन्टीको हल्का पिपिसी गर्नु थियो, सो आफ्नो आँगनको, त्यही भएर चाहिँ हामी त्यसको लागि चाहिँ बालुवा खेर्नलाई आएको छौँ। बालुवा चाहिँ हाम्रो भइसक्यो होइन, यहाँ हल्का खेरेछौँ बालुवा चाहिँ। अवश्यले चाहिँ खेरिरहेछ मेरो भाइले, अब मैले पनि हल्का खेरेको। अब यो पुरै खेरेर चाहिँ बोकेर चाहिँ चट्ट घर लैजानुपर्छ, अनि घर लगेर चाहिँ चट्ट मसलाहरू मिलाएर चाहिँ हाल्नुपर्छ होइन। दुःख छ हल्का होइन, अहिले चाहिँ निकाल्नु पर्ने। हामी चाहिँ यत्रो खोला भरियो, कहीँ भएन कि बालुवा नि, र माथितिर पनि छ नि त होइन, तर बालुवा नै पाइएन क्या, किनभने ट्र्याक्टरले पुरा डेली लैजान्छ। अहिले पनि आएको छ, त्यहाँनिर आएको छ ट्र्याक्टर, बालुवा ल्याउन आएको छ, त्यहाँ डेली आउँछ, त्यही भएर पनि बालुवा कहीँ मिल्दैन क्या। सो त्यही भएर चाहिँ हामी तालको ढिकबार निकाल्न लाग्यो यहाँनिरबाट। यहाँनिर ताल छ, यहाँनिरबाट हल्का छ क्या, यहाँनिर समथिङ 9-10 कट्टा आउँछ, त्यही भएर निकाल्न लाग्यो। अब हामी चाहिँ निकालेर बोकेर लैजानुपर्छ। So hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मैले सो मेरो घरदेखि अझै टाढा अर्को घरबाट, मेरो साथीको घरबाट स्टार्ट गर्दैछु। सो म चाहिँ अहिले मेरो साथीको घरमा आएको थिएँ ब्रोइलर लिनलाई। सो आन्टीको घरको लागि चाहिँ ब्रोइलर काट्नुपर्ने भयो, त्यही भएर चाहिँ ब्रोइलर लिनलाई आइरहेको थिएँ। यहाँ चाहिँ साथीको मम्मी चाहिँ समूहमा जानुभएको रहेछ क्या, आउनु चाहिँ हल्का टाइम लाग्छ अरे। म पनि भर्खरै आएँ, आउनु त पसिनाहरू आइरहेछ, भर्खरै आएँ। तर चाहिँ साथीको मम्मी चाहिँ अब आउनुहुन्छ अरे एकछिनमा। त्यहाँ एउटा आन्टीले भन्दै हुनुहुन्थ्यो कि 10 बजे आउनुहुन्छ अरे, 10 त बजिसक्यो। सो आउँदै हुनुहुन्छ होला, हल्का टाढा देखियो अरे समूह बस्ने, त्यही भएर चाहिँ म एकछिन वेट गरिरहेको छु। सो आयो भने चाहिँ ब्रोइलर लिएर चाहिँ म जान्छु घरमा होइन। यहाँदेखि चाहिँ हाम्रो बडीमा 10 मिनट लाग्छ घर जानलाई। सो घरमा गएर चाहिँ त्यसलाई अब काटफाट गरेर होइन, अनि त्यहाँदेखि अब अरू काम छ नि त, अरू काम सबै पुरा गर्नुपर्छ क्या आज। यहाँनिर चाहिँ यो गौतलीको खोर रहेछ क्या, खोर रहेछ। गौतली चाहिँ आइराख्न लाग्छ यहाँ चाहिँ बस्नलाई। सो म चाहिँ यहाँनिर बसिरहेको छु, अनि त्यही भएर चाहिँ मेरो डर मान्यो होला कि सायद होइन, मेरो डर मानेर चाहिँ आउँछ आउँछ घुमेर गइहाल्छ कि। सो दुई तिनचोटि आइसक्यो। अब गर्मी छ होइन, उता बस्ने पनि छैन, रिङ्गिरहेछ रिङ्न चाहिँ। सो खोर चाहिँ राम्रो बनाएर चाहिँ गौतलीले चाहिँ खतरा बनाउँछ क्या, यत्रो माटो बोकेर ल्याउँछ क्या, यस्तो सिपसँग बनाउँछ क्या, प्वाल नि बनाउँछ। यहाँदेखि सानो सायद बच्चा छ कि जस्तो लागिरहेको छ मलाई, बच्चा जस्तै कराइरहेछ क्या यो। बच्चा चाहिँ देखिँदैन होइन, किनभने यो अब आस्नो भएर आउँछ, त्यही भएर देखिँदैन। सो सुन्न चाहिँ साउन्ड चाहिँ सुनिरहेछ क्या। अँ बच्चा रहेछ गाइज, यसमा चाहिँ बच्चा रहेछ, त्यही भएर चाहिँ गौतली सायद चारो लिएर आएको होला, त्यही भएर पनि कराइरहेछ। कुखुरा चाहिँ दुइटा ल्याउनु पर्ने भयो क्या, दुइटै बराबर फेरि होइन। हेर त, सिधा हेर, माथि हेर, माथि हेर। सो म चाहिँ आइसकेँ होइन माथिबाट कुखुरा लिएर नि। कुखुरा चाहिँ दुइटा ल्याउनु पर्ने भयो क्या। सो चाहिएको चाहिँ हामीलाई धेरै त्यस्तो थिएन कि 3 केजी थियो। 3 केजीमा चाहिँ पुगेन क्या, कुखुरा चाहिँ सानो रहेछ, एउटा चाहिँ सानो रहेछ क्या, सानो रहेछ। अनि 3 केजी हो, तर 3 केजी पुगेन एउटा, त्यही भएर चाहिँ दुइटा ल्याउनु पर्ने भयो। दुइटा ल्याउँदा चाहिँ समथिङ 4 केजी पुग्यो जस्तो लाग्छ मलाई। सो 4 केजी पुग्यो होला, 3 केजी हो ल्याउनु पर्ने, ठिकै छ। अब ठुलो रहेनछ। सो हातमा नि हल्का यो समातेर ल्याएको के, सो त्यही भएर पनि हातमा नि हल्का खुन पनि ब्लड नै आएर रहेछ, अनि यो पनि लाएर रहेछ। सो यो पनि थाक्यो होला होइन, त्यही भएर म चाहिँ आइसकेँ। त्यहाँदेखि चाहिँ अलि बिच बाटोमा आइसकेँ। सो यहाँदेखि चाहिँ अब हाम्रो ठिकै बिच बाटो छ, यहाँदेखि उता जानु पनि बराबर छ, अनि तलतिर मेरो घरतिर जानु पनि बराबर छ। त्यही भएर चाहिँ म यहाँनिर एकचोटि रेस्ट गरिरहेको छु। ताकि यिनीहरू पनि यस्तरी हस्किरहेको छ कि, सास नि कसरी फेरिरहेको छ कि।
पुरै घ्याट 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 पार्छ क्या। त्यही भएर नि एकछिन यिनीहरूलाई नि रेस्ट गर्नु पऱ्यो, म नि रेस्ट गर्नु पऱ्यो। ननस्टप आएको पसिना नि आइरहेछ। सो छिटो लगेर फेरि खाना बनाउनु पर्छ क्या। अहिले नै काम गर्दैछन् त्यहाँ अरूले चाहिँ, म चाहिँ लिन लगाएको। सो अब गएर चाहिँ खाना बनाएर खानुपर्छ, काम नि गर्नुपर्छ होइन। अब चाहिँ एकछिन यसलाई रेस्ट गराऊँ। सो गाइज यहाँ चाहिँ सुरु भइसकेको रहेछ होइन मसला मिलाउने। सुरु भएर पनि आधा मिलाइसकेको रहेछन्। म आउँदाखेरि म चाहिँ भर्खर आएँ। भर्खर आउँदा चाहिँ म हात पनि धोएन, हात पनि त्यस्तै छ। आएर पनि ब्रोइलर यहाँनिर फालेँ होइन, यहाँनिर फालेर म चाहिँ एकछिन हेरिरहेको छु होइन, यहाँ बनाउँदैछन्। अब चाहिँ सकिसक्यो बनाउनलाई। यहाँदेखि पुरै ऊ परसम्म हाल्नुपर्ने। यो त नयाँ, यता चाहिँ पहिला थियो होइन, अनि यहाँ चाहिँ भर्खर बनाएको, यहाँदेखि यो तलदेखि लिएको, यहाँदेखि यो चाहिँ नयाँ बनाएको, यो चाहिँ पहिल्यै थियो। सो यहाँ चाहिँ अब मसला हाल्नु छ, अनि यहाँ भित्र नि छ, यहाँ नि छ हाल्नुपर्ने यो कोठामा। पहिला चाहिँ हामी बाहिर हाल्छौँ, अनि बाहिर हालेर चाहिँ अब रात पर्छ होला सायद, अहिले त 11 बजिसक्यो, बनाउँदा 12 बज्छ, अनि एकछिन खाना त 1 बजिहाल्छ। त्यही भएर पहिला चाहिँ बाहिर हालेर अनि भित्र हाल्छौँ। बोक्ने चाहिँ 3जना छन् होइन, यहाँ आन्टी अनि बहिनी अनि यो अर्को बहिनी छन्, 3जना। हामी चाहिँ त्यो अब मसला मिलाउने होइन, मसला मिलाउने हाल्ने चाहिँ हामी हो। अनि मिस्तुरी चाहिँ हाम्रो बाजे हुनुहुन्छ एकजना, यहाँ हाम्रो मिस्तुरी, अनि ऊ त्यहाँ हुनुहुन्छ एकजना मिस्तुरी, यहाँ मामा हुनुहुन्छ। सो हामी चाहिँ लेबर हो, हामी चाहिँ बोक्ने फाल्ने बोक्ने फाल्ने हो, बनाउने हो, हामी त त्यही हो होइन। अब अनि मेरो बहिनी पनि आइरहेछ बजारबाट, हिजो आइरहेको थियो बहिनी नि। सो बहिनी नि हेर्न बसिरहेछ, उसले त काम गर्नु सक्दैन, चाहिँ बसिरहेछ। हामी चाहिँ गर्छौँ। अब गोलो पुरा पोखरी जस्तो बनाएर पनि त्यहाँ पानी हालेर पनि जम्मा गरिसक्यौँ होइन। यहाँ चाहिँ अब यसलाई चाहिँ हामी समथिङ 20 मिनट जति भिजिन दिनुपर्छ क्या, अनि मसला चाहिँ राम्रो हुन्छ होइन। सो त्यही भएर चाहिँ अभिषेक भाइले चाहिँ पानी हालिराख्नु भएको छ, उहाँले पानी ल्याउने चाहिँ मान्छेहरू ल्याइरहेछन् तलबाट। यसलाई चाहिँ एकछिन भिजिन दिएर चट्ट लगाएर त्यहाँदेखि साइडबाट एक साइडबाट यसरी साइड साइडबाट तान्दै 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 बनाउनुपर्छ। यसो बनाएर चाहिँ हाल्नुपर्छ मसला होइन। दुःख चाहिँ लास्ट हुन्छ क्या। सो मैले नि बनाएको अहिले, त्यही भएर पसिनाहरू पनि आइरहेछ। रोक्यो यार, गर्मी चाहिँ लास्ट हाल्थ्यो भाइ, अझै हाल यो बुझौँला पछि। पानी चाहिँ धेरै हाल्नुपर्छ कि यसमा। सो त्यति सब खाली भइसक्यो, यो अझै खान्छ यसले, खोलेर है बिस्तारै बिस्तारै, यत्रो खाली भइसक्यो। सो पानी चाहिँ अझै खानु, त्यो खोलिदियो पोख्यो। पानी चाहिँ बाहिर जानु दिनु हुँदैन क्या, यसरी यो साइड साइडबाट भरिएर के योबाट बाहिर जान्छ होइन, बाहिर पोखिन्छ। यो बाहिर पोखिन्छ चाहिँ दिनु हुँदैन कि, किनभने बाहिर पोख्यो भने चाहिँ सिमेन्ट गइहाल्छ नि बगेर, हामीलाई चाहिने त सिमेन्ट हो नि त। त्यही भएर बाहिर चाहिँ जान दिनु हुँदैन पानी। पानी चाहिँ यो पानी चाहिँ अहिले यो पानी छ नि, यो पानी चाहिँ अहिले यहीँ हराउँछ क्या, यहीँभित्र हराउँछ। सो यहीँभित्र हराएर पनि अनि मसला चाहिँ चट्ट दामी हुन्छ क्या। सो हाम्रो चाहिँ मसला चाहिँ हामीले आधा हालिसक्यौँ होइन, यताभरि यहाँबाट यतिभरि हालिसक्यौँ, बाहिरबाट ल्याउँदै हाल्दै। अब हाल्नुपर्ने चाहिँ यहाँ पनि हल्का हाल्नु भएको रहेछ। सो कुना कुनामा हाल्नु भएको छ। अब यहाँदेखि चाहिँ यो पुरै हाल्नुपर्छ। यहाँ चाहिँ अलि आवाज अर्कै आउँछ क्या, एकजना मात्रै हाल्नुहुन्छ। सो म चाहिँ मसला बनाउनु लगाएको होइन, बनाएर चाहिँ मैले पासिङ गर्न लगाएको, उमा बेलचामा हालिदिनु लगाएको। अब बोक्नको लागि चाहिँ बहिनीहरू छन् यहाँ चाहिँ। म चाहिँ यो अब चट्ट बेल्चामा उ गरेर स्वाट्ट यसमा हालिदिनुपर्छ। यहाँमा हालेर चाहिँ बहिनीहरूले चाहिँ लैजान्छन् होइन, यसरी हालिदिनुपर्छ। मैले चाहिँ अहिले चाहिँ भाइले हाल्दैछ। म चाहिँ एकछिन रेस्ट गरेको क्या, यो बनाएर आधा भइसक्यो मसला चाहिँ, आधा भइसक्यो हाम्रो चाहिँ। अब चाहिँ थोरै छ क्या, थोरै छ, अब चाहिँ गर्नुपर्छ होइन। सो हाम्रो चाहिँ मसला बनाएको चाहिँ सकिसक्यो होइन, मसलाहरू पुरै खाली भइसक्यो मसला चाहिँ यहाँको। अब चाहिँ हाम्रो बनाउनु बाँकी चाहिँ यो मसला छ, यहाँको बालुवा छ, अनि यो चाहिँ बनाउनु पर्छ। सो भित्र पनि हाम्रो पुगेन के, अघि चाहिँ हामीले 2 कट्टाको बनाएको थियौँ, त्यही भएर 2 कट्टाको चाहिँ पुगेन, पुरै भएन, आधा भयो। अब आधा बाँकी छ यहाँदेखि।
म चाहिँ अहिले घर जाँदैछु होइन। सो आज चाहिँ नेक्स्ट डे, म चाहिँ साथीको घर सुत्न गएको थिएँ कि। सो हिजो चाहिँ काम हाम्रो रातिसम्म भएको त्यो काम होइन, सकिएन कि, त्यही भएर मैले चाहिँ पुरै भिडियो बनाउनु पाएन। सो काम गर्दा गर्दै लास्टै उ भयो क्या होइन, हतार भयो नि त, सबैजनालाई हतार भयो, छिटो छिटो गर्नुपर्ने भयो। सो त्यही भएर पनि कामलाई अब मोबाइल पनि थिएन कि मसँग, सो भिडियो बनाउनु पाएन। त्यही भएर अब जति हेर्नुभयो त्यति नै हो।
बाँकी चाहिँ अर्को अब यो भ्लगलाई चाहिँ अगाडि नबढाउँ होइन, यतैतिर इन्ड गरिदिउँ। अब चाहिँ नेक्स्ट भ्लग स्टार्ट गरौँला भनेर चाहिँ मैले यो भ्लग छोटो भए पनि सो यो भ्लगलाई चाहिँ इन्ड गरिदिउँ भनेर इन्ड गर्न लागेको गाइज होइन। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सो आजको भ्लग चाहिँ यति नै होइन, सायद छोटै छ जस्तो लाग्छ मलाई, यति नै। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज।